आउनुहोस्, यो भिडियोमा हामी दुर्लभ उभयचर ठकठकेको बारेमा कुरो गरौँ। ठकठकेलाई अङ्ग्रेजीमा नेपाल हिमालयन सलामान्डर भनिन्छ भने यसको बाइनोमियल नेम टाइलोटोट्रिटन भेरुकोसस हो। यसलाई क्रोकोडाइल न्युट पनि भनिन्छ किनभने यसको छाला चाहिँ गोहीसँग मिल्न जान्छ। यो ओसिलो ठाउँमा भेटिन्छ। नेपाल लगायत भारत, भुटान, म्यानमार आदि देशमा पाइन्छ। समुद्र सतहदेखि 1000 देखि 2500 मिटरसम्म यो भेटिन्छ। यसको टाउको, पुच्छर र खुट्टा चाहिँ छुट्टिने हुन्छ। यसको सुन्तला रङको अथवा रातो रङको मार्किङ पनि हुन्छ। यसको छाला खस्रो हुन्छ। खतरा महसुस गरेमा यसले तल्लोपट्टि चाहिँ सुन्तला आकारको कलर निकाल्छ, जसले गर्दा शत्रुले चाहिँ यो विषालु हो भनेर छोड्ने हुन्छ। मनसुन सिजनमा चाहिँ यसले अन्डा पार्ने हुन्छ। यसको लार्भाले चाहिँ किरा, गडेउला, मोलस्कनहरू खान्छ भने एडल्टले चाहिँ जमिनमा शिकार गर्छ। यो 12 देखि 18 सेन्टिमिटरसम्म लामो हुनसक्छ। यो 20 वर्षसम्म बाँचेको भेटिया छ। यो निशाचर भएको कारणले गर्दा राति चाहिँ शिकार गर्छ। यो दुर्लभ वन्यजन्तुमा पर्छ। जाडो मौसममा यो हाइबरनेसनमा जान्छ। यो एकदमै बिस्तारो हिँड्छ। यसमा औषधीय गुण छ भन्ने विश्वास गरिन्छ। वासस्थान विनाश, जङ्गल फडानी, सुक्खा ठाउँको अभाव हुँदै जाँदा यसको सङ्ख्या अत्यन्तै द्रुत गतिमा घट्ने क्रममा छ। त्यही भएर यो लोप हुने स्थितिमा छ। आउनुहोस्, हामी सबै मिली यसको बारेमा चाहिँ जानकारी समुदायमा पुर्याउने काम गरौँ। यसको लागि यो भिडियोलाई सकेसम्म बढी सेयर गरौँ। हवस् त, अहिलेको लागि धन्यवाद। नमस्कार, शुभ दिन।